हेलो गाइज, पोखरा खबर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म तपाईहरु सामु तालचोक देखि बेगनास तालसम्मको रोड देखाउन गइरहेको छु र पुरानो रोडहरूलाई फेरि मर्मत गरेर नयाँ बनाउने क्रम जारी रहेको छ। हेरौँ अब साँघुरो भएको रोडलाई चक्ल्याउँदै हुनुहुन्छ र अहिले त्यो रोडको क्रम भने अवरुद्ध भएको छ हैन। यहाँबाट कुनै पनि गाडी जान पाएको छैन। त्यसमा केवल अब अप्ठ्यारो तरिकाले बाइक स्कुटरहरू त लिएर गएका छन् कुनै कुनै। अब सिधा म देखाउनतर्फ लाग्छु है त। ल है त गाइज, म यो तालचोकमा आइपुगेको छु। अब तपाईहरुलाई म यहाँबाट के अरे देखाउँछु हैन रोड। अब यो तालचोक हैन, ल यो हो एउटा यो बाटो बेगनास ताल जाने बाटो हो र यो माथि चाहिँ पोखरा पृथ्वी चोकतिर जाने बाटो। यो तलै दमौलीको गाडी लागिरहेको छ हैन। यो चाहिँ तल दमौली हुन्छ काठमाडौँ जाने बाटो, यताबाट नारायणघाट सबैतिर चारैतिर जान्छ हैन त। यहाँबाट बाटो सुरु भएको छ हैन। यस्तो छ यहाँको बाटो। बाटो चक्ल्याउनको लागि यत्रो गरिरहेका छन् हैन। ए यहाँ चाहिँ ब्याङ्कै ब्याङ्क छ जताततै। यो हो रेडियो लेक सिटी हैन। यस्तो खालको यहाँको रोडहरू। यहाँ बाटो छ।
रोड बिग्रेको छ है, हिलो हिलो भएको छ यहाँ पानी जमेर। यहाँको मेन बाटो बन्द छ होइन, गाडी यताबाट छिर्नुपर्छ। यहाँबाट डाइरेक्ट सिसुवा निस्किन्छ, यहाँबाट गएर छिरेपछि। अनि यहाँनिर यसलाई बिजुली अफिस भन्छ, ऊ त्यहाँनिर नेपाल विद्युत प्राधिकरण छ। यहाँ अब यहाँबाट त बाइक र स्कुटर मात्र छिर्छ, त्यही पनि अलिक गाह्रो छ बाटो त। यहाँनिर यस्तो बन्यो नि त, त्यही भएर। यो बाटो चाहिँ जिम हल गइन्छ होइन, पावर जिम। यो चाहिँ तोरी मिल है, यो यहाँ कोसेली तेलहरू, तोरीका तेलहरू पाइन्छन् होइन। तोरीको तेलहरू तोरी पेलेर बनाइन्छ यो ठाउँमा। बाटोको हालतहरू यस्तो छन्। यो नेपाली हो, नेपालीहरूले गर्छन् के। यो चाहिँ ड्राइभिङ स्कुल है, यहाँ चाहिँ गाडी सिक्न पाइन्छ होइन। यो चाहिँ डायमन्ड स्कुल है, डायमन्ड माध्यमिक विद्यालय। यहाँ चाहिँ फुटसल छ, त्यो निलो छानो भएको फुटसल हो। बाटोहरू वहाँसम्म यसरी बनेका छन् होइन।
यहाँनिर यसरी भइरहेका छन् होइन, ढुङ्गाहरू थुपारिरहेका छन्, रोडलाई अब सार्ने चक्लाई लैरहेका छन्। यसरी धान खेतहरूमा अब घरहरू बनाइदिएपछि अब अर्को सालबाट त धान पनि रोप्न पाइने कि होइन। यहाँ क्रसर पनि बनिसकेको रहेछ, अहिलेसम्म याद पनि थिएन मलाई। पाखुरीको रुख
भिडियो हान्ने भिडियो
दाममै परेछ त।
बाटो परिरहेको रहेछ कि। ऊ त्यहाँनिर हालेर यसो गएको पर्यो।
ल गाइस चाहिँ यहाँनिर यस्तो माटोहरू थुपारेर राखेका छन्। यहाँनिर अब बन्ने क्रम जारी नै छ है। अब जताततै अब कुलो जसरी नालाहरू बनाइरहेका छन्। यहाँनिर मल्ला सपिङ सेन्टर छ, कतिला सपिङ हाउस। ल है गाइज, म सिसुवा चोक आइपुग्न लागेको छु। अब अलिक तल पुगेपछि सिसुवा चोक हो। ए मैले भन्थेँ नि यहाँबाट छिरेपछि यहाँ आइपुग्छ सिसुवा चोकमा गाडी भनेर। ऊ त्यहाँ तल निस्किन्छ एकै चोकमै। ल यो सिसुवा, यसलाई सिसुवा चोक भन्छ होइन। यो पोखरा 27 पर्छ। थार अघि बसेको गाडीहरू यहाँबाट निस्किने, यसलाई भन्छ सिसुवा चोक। अब यहाँबाट गयो भने राजचौतारा, खोलाचोक, रूपाताल पुगिन्छ। अब यो बाटो गयो भने बेगनास ताल होइन। अर्को गाडी आएको छ तलबाट। यहाँ यो बेगनास तालको बस हो होइन।
बेलौती। अहिले म यहाँ देउराली खोला आइपुगेको छु है। यो ठाउँलाई देउराली खोला भनिन्छ। यहाँबाट तल्लाको पुलसम्म देउराली खोला पर्छ। यहाँबाट तल त्रिकाङचोक, त्रिकाङचोकबाट तल नोरिया। पूजा पाठ गरेर आउनुभएको रहेछ। यहाँ खोले साग छ नि, यो देउराली खोलामा खोले साग पाइन्छ यसरी।
सरुवा रोग प्रशासन हस्पिटल प्रशिक्षण केराघारी। म त्रिकाङ चोक पनि कटिसकेँ होइन। हेर्नु त यहाँ बाटोमा केराको बुटहरू यसरी छन्। यो सबै जाने भएको छ। अब यहाँ मोहरिया चोक आउँछ अहिले तलपट्टि पुगेपछि। यो बस चाहिँ गाउँबाट आएको हो, उता लमजुङबाट। म पोखरा जाँदा हो। त्यसलाई ठाँट डाँडा भन्छ त्यो पारीको बस्तीलाई। अनि यो तल बस रोकेको ठाउँलाई चाहिँ मोहरिया चोक भन्छ, त्यो जुन एउटा सेन्ट्रो कार निस्केको नि त्यो ठाउँलाई। अब म लगभग लगभग बेगनास ताल नि आइपुग्न लागेको छु होइन। अझै लाग्छ होला 10-15 मिनट तालमै पुग्न, 10 मिनट जति लाग्ला अझै बेगनास तालको चोकमा पुग्न बस पार्कसम्म।
यो लामा साना जाने बाटो मरिया चोक हो यो। यो ठुलो घर देख्नु भयो नि, यो काफ्ले मेडिकल हल हो। आज मेरो घाँटी के भएको छ नि, छ्याप्प बस्छ जस्तो भएको छ। पानी तिर्खा पनि लागेको छ यतिखेर। बेगनास ताल गएर खानु पर्ला। पहिला यहाँ फर्निचर थियो, अहिले छैन। ल है त गाइस, म नहरचोक आइपुगेको छ है। यो ठाउँलाई नहरचोक भन्छ। त्यहाँनिर बेगनास तालबाट आउने नहर छ। ठ्याक्कै यो बस रोकेको छ नि, यही ठाउँ हो नहरचोक भन्ने। यो बाटो खुदी पुगिन्छ भने यो बाटो बेगनास ताल पनि पुगिन्छ। यसलाई नहरचोक भन्छ। यहाँतिर होटल छ, होटल मकाउ। त्यो ठुलोलाई चाहिँ होटल मकाउ हो। यो ह्याप्पी होम थकाली।
मन्दिर छ। के हुन्छ भन्दा यो जुन बसै बस छ नि, यसलाई बेगनास ताल बस पार्क भन्छ होइन। यो बेगनास ताल बस पार्क। यहाँबाट उता गएपछि बेगनास ताल। माछा बिक्री केन्द्र।
बेगनास ताल। डुङ्गा सरर डुङ्गा यहाँ चौतारा खानु बस्ने। मलाई साह्रै तिर्खा लागेको छ, म चाहिँ पानी खान लागेँ।